धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। रत्ननगर महोत्सव कार्यक्रमका संयोजक तथा रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष अनिल कृष्ण श्रेष्ठज्यू, विशिष्ट अतिथि उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष दिनेश श्रेष्ठज्यू, विशिष्ट अतिथि पूर्व राज्यमन्त्री संविधान सभाका सदस्य मान्य शेषनाथ अधिकारीज्यू, बागमती प्रदेशकै पूर्व मन्त्री र बागमती प्रदेशका मान्य सदस्य दावा दोर्जे लामाज्यू, मान्य कृष्ण भुर्तेलज्यू, मान्य कञ्चन खनालज्यू र यसै सुन्दर नगरीका नगर प्रमुख नारायण बनज्यू लगायत ड्यासमा विराजमान अतिथिगण र उद्योग व्यवसायीसँग सम्बन्धित सबै आफ्नो ठाउँमा बस्नुभएका सम्पूर्ण पदाधिकारी सदस्य साथीहरू, राष्ट्र सेवा कर्मचारी मित्रहरू, सुरक्षा निकायका साथीहरू, पत्रकार महासङ्घका अध्यक्ष लगायत पत्रकार मित्रहरू र उपस्थित यस रत्ननगर महोत्सवलाई सफल पार्न पाल्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त म आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु कि मलाई प्रमुख आतिथ्यता ग्रहण गर्न बोलाउनु भएकोमा यस कार्यक्रमका संयोजक, यस महोत्सवका संयोजक तथा रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष अनिल कृष्ण श्रेष्ठज्यू लगायत सम्पूर्ण यस महोत्सवका सँग आयोजक साथीहरूलाई म प्रति आभार र धन्यवाद दिन चाहन्छु। हामीहरूलाई थाहा छँदैछ कि रत्ननगर महोत्सवको सुरुवात कहिले हुनुपर्ने र के कारणले स्थगित भयो र अहिले कसरी सञ्चालन हुन गइरहेको छ, सबै कुरा विदितै पूर्ववक्ता आदरणीय मेरा अग्रज नेताहरूले भनिसक्नु भएको छ, मान्यज्यूहरूले भनिसक्नु भएको छ। हामीहरूलाई थाहा छ यो कोभिडले गर्दाखेरि यो ठुलो उद्योग व्यवसायी साथीहरूलाई परेको मर्का यो रत्ननगर महोत्सवलाई पनि त्यसले ठुलो धक्का दिन पुग्यो।
हेलो, म महोत्सवमा सानो
त्यसमा हामीलाई त्यति बेला मलाई पनि वर्तमान आजका संयोजक अध्यक्षज्यूले अनिल कृष्ण श्रेष्ठज्यूले मलाई भनेकै थिए कि कसरी सञ्चालन गर्ने, यसलाई यो बाध्यता, यो समस्याले पिरोलिरहेको अवस्थामा यो जुन हिसाबले बन्यो यसको बनावटलाई यसलाई राख्दै गर्दाखेरि अहिलेको परिस्थितिमा नेपालीहरूले कोभिडलाई विजय प्राप्त गर्न सफल भयो र त्यसै कारणले यो रत्ननगर महोत्सव सफलता साथ आज हामी उद्घाटन गर्न सफल भएका छौँ।
महोत्सवमा छु म त। म अब एकछिनमा निस्किन्छु अहिले 4 बजीतिर। हँ, ल ल, म अहिले निस्केपछि कल गर्छु तिमीलाई। ल ल।
यो क्रममा हामीहरूले धेरै बाधा अडचन झेल्नु पर्यो, तथापि हामी यो झेल्नलाई समस्याग्रस्त रूपमा नलिकन हामीले जसरी आउँछ त्यसरी नै चल्छ भन्ने सोचका साथ हामीहरू अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता हो। र हामीहरूलाई धेरै यावत कुराहरू यहाँ आइसकेका छन्। यो महोत्सवले उद्योग व्यवसाय मात्रै नभइकन चितवनमा रहेका आम उत्पादनका सामानहरू, उत्पादित वस्तुहरू, बजार प्रवर्धनका कुराहरू र व्यवसायीको हकहितको कुराहरूलाई लिएर यो महोत्सवमा संलग्न भएका छन्। चितवनलाई हामीहरूलाई थाहा छँदैछ कि यो कृषि प्रधान देशमा, त्यहीमाथि पनि हामीहरू यो चितवन जिल्ला कृषिमा आधारित धेरै व्यवसायहरू यहाँ चलिरहेका छन्। कृषिमा आधारित तरकारी खेतीहरू, केराका खेतीहरू, मत्स्य पालनका कुराहरू, डेरीसँग आबद्ध व्यवसायहरू, सम्पूर्ण कृषिजन्य सामानहरू यहाँ चितवनमा उत्पादित छन्, जहाँ नेपालमा नभएका चिजहरू होइन, नेपालमा भएका मध्ये सबभन्दा धेरै मात्रामा यहीँ उत्पादन गर्ने गरिन्छ। त्यसले गर्दाखेरि तपाईँ हामी सबैले भन्ने हो भने कृषिमा आधारित चिजहरूमा चितवन धनी छ भन्ने सोच हामीले पनि विकास गर्नुपर्नेछ। यसमा बागमती प्रदेश सरकारले पनि यही सोचका साथ हामीहरूले यो कृषिमा आधारित चिजहरूलाई चितवनलाई प्राथमिकता दिएकै छ। हिजो पनि दिइरहेकै थियो, अब भोलिका दिनमा पनि दिनेछ भन्ने मैले आशा लिएको छु। तपाईँहरूलाई यो अवगत गराउन चाहन्छु। हामीहरूलाई थाहा छँदैछ यहाँ धेरै कुराहरू निस्किसके कि उद्योगलाई कसरी सञ्चालन गर्ने, र उत्पादित उद्योग चितवनमा छैन है भन्ने कुरामा तपाईँ हामी सोचका साथ अगाडि बढ्छौँ। हामीले प्रवर्धन विकास गर्ने मात्रै, ट्रेडिङ बिजनेसलाई मात्रै अगाडि सोचेर अगाडि बढ्न बढौँ। अब उपरान्त चितवनले उत्पादनमुखी उद्योगहरू, उत्पादनका सामानहरू उत्पादन गर्ने कुराहरूलाई मात्रै बढी पनि प्राथमिकता दिनु पर्यो। त्यसको कुरालाई बागमती प्रदेश सरकार सदैव उद्योग निजी क्षेत्रलाई सहयोग गर्न तत्परता छ। हामीहरूलाई थाहा छँदैछ चितवनमा धेरै ठुला उद्योगहरू पनि थिए, बन्द हुँदै गइसक्यो। चितवनमा सँगै जोडेको नवलपुर भए पनि चितवनसँग जोडेका उद्योग यहाँ कागज कारखाना थिए, त्यो पनि हाल निजी क्षेत्रलाई दिँदाखेरि पनि सञ्चारमा आउन सकेन। हाम्रो यहाँ धेरै उद्योगहरू बन्द हुन गए, ती सबै कारण यावत सबै तपाईँहरूलाई विदितै छन्। सबैलाई अहिलेको वर्तमान नेपाल सरकार, त्यसमा मात्र नभएर बागमती प्रदेश सरकारले त्यस्ता उद्योगहरूलाई प्रोत्साहनका साथ कसरी अगाडि बढाउने भन्ने सोचका साथ अगाडि बढिरहेको परिस्थिति छ। हामीहरूले तपाईँहरूलाई यावतै छ, हामी बागमती प्रदेश सरकार यो नयाँ सरकार गठन भएको धेरै भएको छैन, 100 दिन भर्खरै मात्रै अस्ति 10 दिन अगाडि पार गर्दै गरेको अवस्थामा छ। त्यसले गर्दाखेरि के न केही चितवनमा के के नै गर्छ होइन, बागमती प्रदेशमा ठुला भुइँचालो ल्याउँछ त्यो होइन, तपाईँ हामी सबैलाई बुझेका छौँ। र त्यति मात्र नभइकन गएको सरकारले यो उद्योग वाणिज्य मन्त्रालय तपाईँहरूसँग हकहितमा राख्ने, तपाईँहरूलाई समेट्न पर्ने, तपाईँहरूलाई साथ दिने मन्त्रालय, त्यो सँगै 4वटा 5वटा 6वटा मन्त्रालय एकै ठाउँमा गाभिएको थियो। अहिलेको वर्तमान सरकार बागमती प्रदेश सरकारले तपाईँहरूको यो उद्योग वाणिज्य र क्षेत्रमा र सम्पूर्ण व्यावसायिक हकहितलाई संरक्षण गर्ने र उत्थान गर्ने, प्रोत्साहन गर्ने र विकास गर्ने हेतुले उद्योग वाणिज्य मन्त्रालय छुट्टै स्थापना गरिएको छ, जुन सङ्घीय सरकारमा छ त्यस्तै बागमती प्रदेश सरकारमा छ। त्यसले गर्दाखेरि अबको दिनमा उद्योग वाणिज्य मन्त्रालय मार्फत तपाईँहरूको हक हित र तपाईँहरूको व्यवसायको कुरालाई, तपाईँहरूको उत्पादनको कुरालाई र तपाईँहरूको बजार प्रवर्धनको लागि सबै संरक्षण गर्ने कुरामा यो मन्त्रालय तपाईँहरूलाई कटिबद्ध छ। भोलिका दिनमा तपाईँहरूले परेको समस्यालाई, परेको पिरमर्कालाई पक्कै पनि यो मन्त्रालयले साथ दिनेछु। म उद्योग वाणिज्य मन्त्रीको नाताले तपाईँहरूलाई तपाईँहरूको सबै कुरामा होस्टेमा हैसो गरेर तपाईँहरूको व्यवसायको संरक्षण गर्नलाई र तपाईँहरूको प्रवर्धनको विकास गर्नलाई पनि म तपाईँहरूलाई सधैँ तत्परताका साथ साथ दिन तयार छु भन्ने तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यी कुरा त भए हामी आजको महोत्सवको सम्बन्धमा यो महोत्सवलाई म तपाईँहरूलाई भन्न चाहन्छु, यसको लागि संरक्षण गर्नलाई, यसलाई पनि भोलिका दिनमा प्रवर्धन गर्नलाई के गर्नुपर्छ। आज मैले सुन्दैछु अध्यक्षज्यूले भने जस्तै यो रत्ननगर महोत्सवमा अहिले 400 भन्दा बढी स्टलहरू सञ्चालनमा छन्। सबैले आफ्ना व्यवसाय प्रवर्धन गर्ने स्थल बनेको छ। पचासौँ हजार मान्छेले यो महोत्सवलाई निरीक्षण गर्न निहालेर हेरिरहेको छ र दैनिक रूपमा यो अवलोकन गर्न आउनेछ, ताकि त्यसले गर्दाखेरि यहाँ भएका कृषिजन्य, यहाँ भएका अन्य उत्पादित वस्तुहरू, चितवनमा भएका उत्पादनका कुराहरू सबै कुराबाट यहाँ देख्न सकिन्छ र यसको प्रवर्धनको विकास हुन्छ भन्ने सोचका साथ म यो रत्ननगर महोत्सवको सफलताको पनि कामना गर्न चाहन्छु। साथै मैले पूर्वाधार र हाम्रा त्यसका प्राविधिक त्यसका सिस्टमलाई हामीले चलाउनलाई पनि करिबन 90 दिनदेखि लिएर हामीलाई 120 दिनको टाइम लाग्ने भएको हुनाले यो आर्थिक वर्षमा सम्भव छैन है। यो सम्भव भएका विकासका योजनाहरू त्यसलाई रूपान्तरित गरेर अगाडि लानुपर्छ भन्ने सोचका साथ यी कार्यक्रम गरिएको हो। त्यसले गर्दाखेरि त्यसलाई हामीले नेगेटिभ सोचमा नजाउँ, हामीले पोजिटिभ सोचमा भोलिका दिनमा गर्नुपर्ने कामहरूलाई अगाडि बढाउने कुरामा पनि लागि पर्नुपर्ने अहिलेको आवश्यकता हो। हामीहरूले वर्तमान सरकारले केही गरेको होइन, केही गरेको छैन नभन्नुहोस्। तपाईँहरू सब अहिले पनि हामी क्यासलेस सिस्टममा हामी बसहरू चल्दाखेरि बसमा अब रुपियाँ तिर्दाखेरि 12 रुपियाँ दिनुपर्ने, तर 15 रुपियाँ दिँदाखेरि 3 रुपियाँ फिर्ता नदिने, 8 रुपियाँ दिनुपर्ने 10 रुपियाँ दिँदाखेरि 2 रुपियाँ फिर्ता नदिने, यो सिस्टमलाई अन्त गर्नलाई रकमको पैसाको नगद दिनुपर्ने अन्त गर्नलाई क्यासलेस सिस्टमलाई हामीले कार्डको रूपमा बसमा अब प्राइभेट गाडीहरू मात्रै होइन, यो सामुदायिक रूपमा सञ्चालित बसहरूलाई पनि हामीले एउटा कार्डको सिस्टममा, क्यासलेस सिस्टममा डेभलप गर्न गइरहेका छौँ। केही समयमै ती सञ्चालनमा आउँदैछन्। ती मात्र नभइकन तपाईँहरूलाई यो उद्योगसँग दर्ता गर्दाखेरि, तपाईँहरूले कामकाज गर्दाखेरि मैले हाम्रो उद्योग वाणिज्य सङ्घको उपाध्यक्षले भनिहाल्नुभयो कि धेरै झन्झटिया छन्, दर्ता गर्न जाँदाखेरि धेरै झन्झट, कर तिर्न जाँदा धेरै झन्झट, यी सबै कुराहरूलाई यावत कुराहरूलाई गरेर पनि अनलाइन सिस्टमबाट घरेलुमा दर्ता गर्ने उद्योगका दर्ताहरूको पनि अब हामी अनलाइन सिस्टमको डेभलप गर्दैछौँ। केही समयमा हामी अनलाइन मार्फत उही ब्याङ्कमा मोबाइल ब्याङ्किङ गरे जस्तै अनलाइन सिस्टमबाट दर्ताका सिस्टमहरू हामी लागू गर्न गइरहेका छौँ। केही समयमा त्यो जानकारीमा आउँदैछ र प्रत्यक्ष आम जनताले त्यो फाइदा पाउनेछ भन्ने आशा लिएका छौँ। र विकासका कुराहरू पनि यावत कुराले यसरी बढ्दै जाने हो, समय बढ्दै जान्छ, विकास बढ्दै जान्छ भन्ने सोचका साथ हामी लानुपर्ने हुन्छ। अहिलेको परिस्थितिमा हामी गठबन्धनको सरकारका छौँ। गठबन्धनको सरकार हुँदाखेरि कति कुरा बाधा अडचन आए तापनि हामी मिलेरै गर्ने कुरामा अगाडि बढिरहेको परिस्थिति तपाईँ हामी सबैलाई जानकारी छौँ। अहिले धेरै कुरा आइसक्यो, मैले धेरै कुरा नगरौँ। गठबन्धन सरकार चलाउने कुरामा सहजता हुँदैन, असहजता पनि हुन्छ, तर असहजतालाई सहजतामा कसरी बनाउने भन्ने कुरा अहिले हाम्रा आदरणीय हाम्रा नेपाली काङ्ग्रेस सभापति वर्तमान प्रधानमन्त्री शेरबहादुरजीले, देउवाज्यूले अहिले तपाईँहरू भरिभरि अहिले 2-4 घन्टामा सुन्दै हुनुहुन्छ, समाचारमा थाहा पाउनुहुन्छ। एमसिसी कुरामा धेरै ठुला विवाद गरे, हाम्रा गठबन्धन सरकारहरूले धेरै कुरा ल्याए, तथापि अहिले एमसिसी पास हुन गइरहेको छ। एमसिसीलाई नगरेमा हामी आर्थिक रूपमा रूपान्तरित गर्न, आर्थिक विकास गर्न हामी सक्दैनौँ भन्ने कुरामा सबैले बुझिसकेका छौँ। तथापि यो राजनीतिक ल्याङ्ग्वेज भएर धेरै कुरा गर्न मैले चाहिरहेको थिएन। किन यो आज यो रत्ननगर महोत्सवलाई सफलता र यसको व्यवसायको हक हित कुरालाई मात्रै अगाडि बढायो भन्ने सोच मेरो थियो, तर यहाँ साथीहरूले भने भएर मैले पनि यी कुराहरू राखिदिएँ। त्यसको लागि मैले के भन्न गइरहेको छु भने यो सबै कुराहरू हामी असहज परिस्थितिलाई सहजमा लिएर आउन, सबै कुरालाई विकासलाई पनि सबै मिलेर अगाडि बढाउँ र व्यवसायिक प्रवर्धन कुरा पनि सबै मिलेर व्यवसायको हकको लागि सबै लागू परौँ। यी कुराहरू राख्नु अहिलेको आवश्यकता छ। अहिले केही दिनमै अझ सूचना प्रकाशित हुन गइरहेका छन्। लगानी क्षेत्रमा निजी क्षेत्रलाई प्रोत्साहन नगरिकन देशको आर्थिक मेरुदण्ड बलियो हुँदैन। देशले बागमती प्रदेश सरकार आह्वान गर्दैछौँ कि उद्योगका कल कारखानाहरू निजी क्षेत्रलाई पनि सुविधाका साथ अगाडि बढाउँ, रुग्ण उद्योगहरूलाई पनि प्रोत्साहन दिउँ र त्यसलाई पनि सहयोग गरौँ। यिनै धेरै कुराहरू हामी अहिले कार्यक्रम लिएर आउँदैछौँ। त्यसले गर्दाखेरि मैले उद्योग वाणिज्य सङ्घ हाम्रो अहिले उपाध्यक्षले भन्नुभयो र सुविधाको लागि पनि तपाईँलाई के बागमती प्रदेश सरकारले सुविधा आवश्यक छ ती रूपमा जानकारी हुनु हामीलाई आवश्यक छ। जानकारी भएमा मैले मेरो मन्त्रालयले गर्नुपर्ने कुराहरू, हामी बागमती प्रदेश सरकारले गर्नुपर्ने कुराहरू, ती कुराहरूलाई अगाडि बढाउन सकिन्छ र आम उद्योगी व्यवसायहरूलाई संरक्षण गरेर उद्योग व्यवसायलाई अगाडि बढाउन सके मात्रै आर्थिक दृष्टिले आर्थिक उन्नति हुन्छ र देशको विकास हुन्छ भन्ने सोच तपाईँहरूले सबैले राख्नु पर्यो, न कि सबैले हिलो छेपेछ आफ्ना कुरा मात्र राख्ने, अरू कुरा नसुन्ने, आफ्ना कुरा मात्र राख्ने, अरू कुरा चाहिँ केही होइन भन्ने यो सोच संस्कारको विकास हामीले अन्त गर्नुपर्छ। र उद्योग वाणिज्य सङ्घ रत्ननगर र उद्योग वाणिज्य महासङ्घ सबैसँग म एउटा आह्वान गर्न चाहन्छु कि बागमती प्रदेशले गर्नुपर्ने आफ्ना काम कर्तव्य र बागमती प्रदेश सरकारले नीतिमा औद्योगिक नीति र उद्योगको प्रवर्धन गर्ने कुरामा के के आवश्यकता छ ती कुराहरू पनि तपाईँहरूले ठाउँमा राखिदिनु भयो भने र मकान ल्याइदिनु भयो भने र मेरो मन्त्रालय मार्फत र मैले सक्ने कुराहरू म आफै गर्न सक्छु, नभए बागमती प्रदेश हामी मन्त्री परिषदले निर्णय गरेर पनि त्यसलाई सुधारका साथ अगाडि बढाउनेछु जानकारी गराउँदै यो रत्ननगर सुन्दर नगरपालिकामा यो रत्ननगर महोत्सवको सफलताको कामना गर्दै तपाईँहरूको पछि पनि उद्योग व्यवसायीलाई भेट गर्ने नै छु भन्ने वाचा बन्धन गर्दै पुनः यो उद्योग रत्ननगर महोत्सवको सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद। एवं हामी रत्न महोत्सव परिवार यहाँलाई आभार प्रकट गर्न चाहन्छ कि रत्न महोत्सव 2078 सफल रूपमा सम्पादन हुनको लागि प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरी रत्न महोत्सव 2078 जुन सफल रूपमा अगाडि बढोस् भन्ने शुभभावना प्रकट गर्नुभयो। नेपाल सरकार बागमती प्रदेश उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका माननीय मन्त्री मिलन बाबु श्रेष्ठजीप्रति हृदय नै आभार प्रकट गर्न चाहन्छु र म अब थोरै मायाको चिनोतर्फ केन्द्रित हुन चाहन्छु। हामी अलिकति समय घर्किसकेको छ, आदरणीय व्यक्तित्वहरू अलिक ढिलो भयो भनिरहनु भएको छ। म विशिष्ट अतिथिज्यूहरूलाई मायाको चिन्ह प्रदान गर्नेतर्फ केन्द्रित हुन चाहन्छु र साथसाथै प्रदान गर्नको लागि म नेपाल सरकार बागमती प्रदेश उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका माननीय मन्त्री मिलन बाबु श्रेष्ठ आजका प्रमुख अतिथिज्यूलाई म अगाडि निम्ताउन चाहन्छु। साथसाथै हाम्रो रत्न महोत्सव 2078 का संरक्षकका तर्फबाट रत्न नगरपालिकाका आदरणीय मेयर नारायणज्यूलाई पनि म अगाडि निम्ताउन चाहन्छु र ग्रहण गरिदिन बागमती प्रदेश मान्य सांसद श्री कृष्णप्रसाद भुर्तेलज्यूलाई म हार्दिक निमन्त्रण गर्न चाहन्छु र मायाको चिन्ह ल्याइदिन म आदरणीय कर्मचारी मित्रहरूलाई अनुरोध गर्न चाहन्छु। हामी दुईटा संस्था रत्न उद्योग वाणिज्य सङ्घ र रत्न नगरपालिकाद्वारा आयोजित यो रत्न महोत्सवमा संरक्षकको भूमिका निर्वाह गर्ने रत्न नगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, साथसाथै म मायाको चिन्ह ग्रहण गरिदिन पूर्व राज्यमन्त्री मान्य दावा दोर्जे लामाज्यूलाई म अगाडि निम्ताउन चाहन्छु र प्रदान गरिदिन प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्व मन्त्री दावा दोर्जे लामाज्यू, त्यस्तै गरी बागमती प्रदेश मान्य सांसद श्री कञ्चन खनालज्यूलाई म मायाको चिन्ह ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। साथसाथै पूर्व राज्यमन्त्री शेषनाथ अधिकारीज्यूलाई म अगाडि निम्ताउन चाहन्छु र रत्न महोत्सव 2078 को मायाको चिन्ह ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र प्रदान गरिदिन म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।